भक्तवत्सल भगवानको, भागवत महापुराणको, श्री भागवत भगवानलाई नमन वन्दन, भगवान श्री पशुपतिनाथको पावन चरण कमलमा नमन वन्दन, भगवान श्री बाँके बिहारी लाल श्री राधा रमण लालजीको पावन चरण कमलमा नमन वन्दन, ग्राम देवता, स्थान देवता, नगर देवता, वास्तु देवता, पितृ देवता को पावन चरणमा नमन वन्दन, सन्त समाजलाई नमन वन्दन, राष्ट्रलाई वन्दन, देशलाई वन्दन, गौमातालाई नमन वन्दन। र आज श्रीमद् भागवत महापुराणको अष्टम दिवस, पशुपति कोटि होम महोत्सवको आज अष्टम दिवस हो। र आजको दिनमा हामीहरू सबैजना विगत 8 दिनदेखि नै हामीहरू भागवत कथा रूपी अमृत रसस्वादन गरिरहेका छौँ। र आजको दिनमा साक्षात भगवान श्री कृष्णजीको सुन्दर जन्मोत्सव हामीहरू यहाँ मनाउनेछौँ। एक बार जोड से बोलो,
राधे राधे।
थोड़ा मस्ती में बोल दो ना। आज भगवानको पावन जन्मोत्सव पनि भागवत कथाको माध्यमबाट मनाइनेछ। र यो सुन्दर कार्य मानव सेवा फाउन्डेसन जसको माध्यमबाट यति सुन्दर कार्य भइरहेको छ, यति दिव्य सुन्दर आयोजनमा हजुरहरू उपस्थित भएर आनन्द लिइराख्नु भएको छ। एक बार मानव सेवाको लागि जोरदार ताली बजाइदिनुहोस्। तत्पश्चात आज कथामा आउनुभएका समस्त अतिथिगणको लागि सम्मान स्वरूप जोरदार ताली बजाइदिनुहोस् र आफ्नो लागि पनि जोरदार ताली बजाउनुहोस्। जसको पावन सत्संकल्पमा यो दिव्य आयोजन पशुपति क्षेत्रमा भइरहेको छ, परम श्रद्धेय महाराज श्री विजय कृष्णमूर्तिजी महाराजजीको लागि पनि सम्मान स्वरूप जोरदार ताली बजाऊ। आउनुहोस्, अष्टम दिवसको पावन कथामा प्रवेश गर्नुभन्दा पहिला आफ्नो मन र वाणीलाई पवित्र गर्नको लागि केही क्षण भगवान नाममा हामीहरू सबैजना झुम्नेछौँ। तत्पश्चात कथा रूपी अमृत पान गर्नेछौँ। आजको आनन्दको, भक्त र भगवानको, शङ्कर भगवानको। अब सबैजना आफ्नो आफ्नो स्थानमा बस्नुहोस्। एक बार जोड से बोलो, थोड़ा मस्ती में बोल दीजिए ना, मुस्कुरा करके बोलो ना जी। ए आमा बोलो ना। अच्छा, हजुर हिजो आउनु भएको थियो र आज पहिलो दिन को को आउनु भएको छ? सबैजना एक बार जोरदार ताली बजाउनुहोस्। हिजोको दिनमा हजुरले भगवानको दिव्य भक्तका चरित्र श्रवण पान गर्नुभयो। 8 दिनदेखि श्रीमद् भागवत महापुराणको कथा हामीहरू श्रवण पान गरिरहेका छौँ र मैले हजुरहरूलाई 7 दिनको भागवत कथा 11 दिन तक 11 दिनसम्म सुनाइरहेको छु र एक एक प्रसङ्गलाई विस्तारपूर्वक सुनाउने कोसिस गरिरहेको छु। हिजोको दिनमा हजुरले ध्रुवजीको पावन चरित्रलाई श्रवण पान गर्नुभयो। ध्रुवजी महाराजको चरित्र सुनेर आफ्नो जीवनलाई कस्तो बनाउने, भगवानको चरणमा भक्ति कसरी गर्ने, बाल्यावस्थादेखि नै आफ्नो मनलाई हरिचरणमा कसरी लगाउने, यो कथा हजुरले हिजोको दिनमा श्रवण पान गर्नुभयो। हजुरले जुन प्रकारले जस्तो प्रकारले आफ्नो बालकलाई संस्कार दिनुहुन्छ, हजुरको बालक पनि त्यस्तै बन्छ।
सक्दैनौँ। त्यस्तै प्रकारले यदि हजुरको बालक सानो छ, हजुरले भनेको मान्छ, सुन्छ भने बालकलाई सम्झाउनुहोस्, किनकि बाल्यावस्था बचपनमा नै हामीहरूले आफ्नो बच्चाको जीवन बनाउन सक्छौँ। यदि हजुरको बालक, हजुरको छोरा ठुलो भइसक्यो, कतिपय माताजीहरू आमाहरू आउनुहुन्छ, देवीजी केही उपाय बताइदिनुहोस्, सुनेर बडा हाँसो लाग्छ, छोराले भनेको मान्दैन, केही उपाय भए भनिदिनुहोस्। हजुरले जुन समयमा संस्कार दिनुपर्ने थियो त्यो समयमा हजुरले ध्यानै दिनु भएन। ठुलो भइसकेपछि यदि हजुरको छोरा, हजुरको छोरी गलत मार्गमा गए भने हजुर त्यहाँबाट आफ्नो बच्चालाई वापस ल्याउन सक्नुहुँदैन। सतमार्ग र कुमार्ग बचपनमा नै तय हुन्छ। प्यार से बोलो। ठुला छोराछोरीले भनेको मान्दैनन्, सुन्दैनन्, साना छोराछोरीले सुन्छन्। त्यसै कारण यदि संस्कार दिनु छ भने बचपनदेखि नै सुन्दर संस्कार आफ्नो बालकलाई दिनुहोस्। जस्तो संस्कार ध्रुवजी महाराजको थियो। बालक ध्रुव 5 वर्षको आयुमा जंगलमा जानुभयो, भगवानको चरणमा भक्ति गर्नुभयो, भगवत चरणमा प्रेम गर्नुभयो र त्यसपछि भगवानलाई प्राप्त गरेर घर वापस आउँदै हुनुहुन्छ। ध्रुवजी महाराजको स्वागत गर्नको लागि पिता उत्तानपाद राजाले खुब सुन्दर तयारी गर्नुभयो। समस्त जनता, समस्त प्रजा उपस्थित भए र आज स्वागतको लाइनमा हिजोको दिनमा सुन्नुभएको थियो सुरुचि देवीको कटु वचनलाई सुनेर ध्रुवजी महाराज जंगल जानुभएको थियो। आज त्यही सुरुचि देवी पनि, सुरुचि पनि ध्रुवजीको स्वागतमा उभिएकी छिन्। यो दुनियाँ यस्तै छ महाराज। यदि हजुर सक्षम हुनुहुन्न, हजुर सफल हुनुहुन्न भने सबैजना हजुरलाई रिस गर्छन्, अरे यसले के गर्न सक्छ र, यो केही कामको छैन, सबैले निन्दा गर्छन्, तिरस्कार गर्छन्। र यदि हजुर एक दिन सफल बन्नुभयो भने हजुरलाई नचिन्ने पनि आफ्नो पहचान बताउँदै, हामी त यति टाढाको रिश्तेदार, रिश्ता नयाँ नयाँ जोडिन्छ अरे, कोही मामा बन्छन्, कोही फुपा बन्छन्, कोही फुपू बन्छन्, कोही मौसा बन्छन्, हैन? यदि सफल व्यक्ति सँग नाता टाढाको पनि छ भने एकदम आफ्नै हो जसरी आउँछन्। यदि व्यक्ति असफल छ भने आफ्नैलाई पनि, आफ्नै भान्जा भान्जी, बहुत करिबको रिश्ता मैले बताएँ हजुरलाई, यदि असफल छन् भने आफ्नै भान्जा भान्जी पनि आफ्ना लाग्दैनन्। यदि सफल छन् भने टाढा पर्ने नातालाई पनि खोजी खोजी, अरे यो त मेरो आफ्नै भान्जा हो। यो दुनियाँको नियम हो। यो दुनियाँ स्वार्थी छ प्यारे, यो दुनियाँ बडा स्वार्थी छ। ये दुनिया की रीत है, स्वार्थ लागे करे सब प्रीति। सब कोही आपसे हजुरसँग प्रेम गर्छन् केवल स्वार्थको कारण। त्यसै कारण दुनियाँको प्रेममा कहिले पनि नपर्नुहोस्। कसैले हजुरलाई एकदम माया देखाए भने नपत्याउनुहोस्। सच्चा प्रेम, सच्चा भरोसा, सच्चा आशा केवल भगवानसँग। हामीहरू जीवनमा धोका खान्छौँ नि, धोका। अच्छा, हजुरलाई आफ्नो जीवनमा कहिले धोका मिलेको छ कि छैन? ऐसा गरौँ न, धोका मिलेको छ कोबाट? अच्छा, अक्सर धोका त्यही व्यक्ति दिन्छ जसलाई हामीले बहुत ज्यादा सम्मान दिन्छौँ, बहुत ज्यादा जो यो आफ्नै हो भन्ने मान्छेले नै धोका दिन्छ। र त्यो समय हामी कमजोर हुन्छौँ। त्यसै कारण भागवतजीमा भनिएको छ, वर्णन गरिन्छ, कहिले पनि संसारिक व्यक्तिसँग कुनै पनि उम्मिद नराख्नु। यो उम्मिद जुन शब्द छ नि, उम्मिद, आस, यो दुनियाँको सबैभन्दा ठुलो कमजोर शब्द हो। हामीहरूले कुनै अरू व्यक्तिसँग उम्मिद लगायौँ, आशा राख्यौँ भने एक दिन निराशा हासिल हुन्छ र त्यो दिन हामी भित्रदेखि नै टुट्छौँ। त्यसै कारण कोहीसँग पनि उम्मिद राख्नु हुँदैन, आश राख्नु हुँदैन। आशा केवल भगवानसँग राख्नुहोस्, भरोसा केवल भगवान प्रति गर्नुहोस्, प्रेम केवल परमात्मालाई गर्नुहोस्। दुनियाँमा एक मात्र यस्तो प्रेम जुन प्रेमले सदैव हजुरलाई साथ दिन्छ। सांसारिक प्रेम त एक न एक दिन धोका अवश्य दिन्छ। संसारमा मान्छेको जन्म नै धोका दिनको लागि भएको। कहीँ न कहीँ मलाई पनि लाग्छ व्यक्तिहरू केवल अपना काम बनता भाड में जाए जनता कहते ना, केवल आफ्नो काम बनाएपछि अरूको जेसुकै होस् मतलबै छैन। यो मनुष्यको स्वार्थी स्वभाव हो। आज जुन आमा सुरुचिले ध्रुवजीलाई कटु वचन प्रहार गरेर घरबाट निकालिदिएकी थिइन्, त्यही आमा स्वागतको लागि उभिएकी छिन्। किनकि बालक ध्रुवजी जंगलमा गएर भगवानलाई प्राप्त गरेर घर वापस आउनुभएको छ। घर वापस आउनुभयो। ध्रुवजी महाराजले सबैलाई प्रणाम गर्नुभयो र जो व्यक्ति वास्तवमा राम्रो संस्कारको हुन्छ, सफल भइसकेपछि पनि चाहे जतिसुकै अपमान गर्नेवाला व्यक्ति सामने आओस्, जीवनमा मान, अपमान, हानि र लाभ यो चार वस्तु जीवनको अङ्ग जस्तै हो रे। यदि हजुरलाई खुब सम्मान मिलेको छ भने अपमान पनि मिल्न सक्छ। हजुरको जीवनमा सुख आएको छ भने दुःख पनि आउन सक्छ। हजुरले केवल राम्रो राम्रो देख्नु भएको छ भने कहिले नराम्रो पनि सामने आउन सक्छ। र आफूले आफूलाई यति मजबुत बनाएर हिँड्नुहोस्, जीवनको हर परिस्थितिमा हामी त्यो चिजलाई, त्यो वस्तुलाई ह्यान्डल गर्न सक्छौँ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, नेपाल वालो बोलो ना, थोड़ा मजाले बोलो ना। ध्रुवजी महाराजलाई सर्वप्रथम सुरुचि देवीले स्वागत गरे। ध्रुवजीको संस्कार, जुन आमाले गाली दिएकी थिइन् उनलाई पनि चरणमा प्रणाम गरेर अगाडि बढ्नुभयो। त्यसपछि सुनीति देवीले स्वागत गर्नुभयो, उहाँलाई पनि प्रणाम गर्नुभयो, पिताजीलाई पनि प्रणाम गर्नुभयो। यो एउटा सुन्दर बालकको लक्षण हो प्यारे। अच्छा, हजुरहरू आफ्नो आमा बाबालाई प्रणाम गर्नुहुन्छ कि हुँदैन? को को गर्नुहुन्छ हात उठाउनु? सबैजना गर्नुहुन्छ। अच्छा, झुट त बोल्नु भएको छैन नि? प्रणाम शास्त्रको नियम हो। यदि हजुर घरको छोरा हुनुहुन्छ भने सर्वप्रथम उठेपछि माता पितालाई प्रणाम गर्नु अरे। रामजीको जीवनमा यो नियम थियो। भगवान जब अध्ययन गर्नको लागि विद्यालय गुरुकुल जानुभयो र त्यहाँ विविध प्रकारका शिक्षा भगवानले ग्रहण गर्नुभयो, घर आउनुभयो। त्यसपछि भगवान सुबह उठ्ने बित्तिकै सर्वप्रथम आफ्नो माता पिता र गुरुदेवलाई प्रणाम गर्नुहुन्थ्यो। रामजीको जीवनको हर दिनको सुरुवातको सबसे पहिला नियम थियो, उठ्ने बित्तिकै माता पिता र गुरुलाई प्रणाम। आजकलका बच्चाहरू, आजकलका युवा वर्ग नरिसाउनु होला, उठ्ने बित्तिकै अहिले त हजुरले यहाँ पण्डालमा किनकि सबैले हेरिरहेका छन्, च्यानल पनि चलिरहेको छ, टिभीमा पनि आइराख्नु भएको छ हजुरहरू।
कसैले देख्लान् लाज होला भनेर हात त उठाइदिनु भयो, तर उठ्ने बित्तिकै के गरिन्छ थाहा छ? सबैलाई राम्रोसँग थाहा छ। आँखा खुलेको हुँदैन, निदबाट राम्रोसँग बिउजेको हुँदैन, राम्रोसँग होसमा आएको हुँदैन। बिउजिने बित्तिकै मोबाइल ढुन्ड थाल्छौँ, खोज्न कहाँ राखेको छ, तकियाको निचे, केही चार्जमा त छैन, हात आँखा खुलेको छैन तर मोबाइल हातले खोज्दैछ। र बेडमा सुती सुती एक घन्टा रिल देख्दै रहे, रिल ही हामी देखिरहन्छौँ। र सुतेर मोबाइल चलाउँदा चलाउँदा एक घन्टा बित्यो। फेरि त्यसपछि छिटो, अरे आज पनि लेट भयो। एक एक मिनेट जीवनमा किम्ती छ। कसैले एउटा बडो राम्रो चिज लेख्नु भएको थियो, वक्त सबको मिलता है जिंदगी बदलने के लिए, वक्त सबको मिलता है जिंदगी बदलने के लिए, लेकिन जिंदगी दोबारा नहीं मिलता वक्त बदलने के लिए। समय हजुरसँग भएको समय एक एक मिनेट किम्ती छ। मैले अस्ति पनि चर्चा गरेको थिएँ, हातमा घडी त सबैले बाँध्नु भएको छ, हजुरले आफ्नो हातमा घडीलाई त बाँधेर राख्न सक्नुहुन्छ, तर समयलाई बाँध्न सक्ने सामर्थ्य कुनै पनि हातमा छैन। कसैले पनि समयलाई आफ्नो बन्धनमा राख्नै सक्दैन। हामीहरू सबैजनालाई एउटा अनमोल जीवन प्राप्त भएको छ र समय पनि छ। अहिले हजुर एकदम जवान हुनुहुन्छ, यङ हुनुहुन्छ र यो अवस्था नै, यस्तो अवस्था जिन्दगीमा यदि केही गर्न सके, हासिल गर्न छ भने अहिलेको समयलाई व्यर्थ नगुमाउनुहोस्। अहिले सुतेर मोबाइल चलाएर घन्टौसम्म मुभी हेरेर आफ्नो समयलाई बर्बाद नगर्नुहोस्। एक एक मिनेटलाई सम्हालेर सदुपयोग गर्नुहोस्। भोलि पर्सि जब उमर पनि बित्छ, कहीँ जब पनि लाग्दैन, त्यसपछि याद आउँछ त्यो समय यदि नसुतेर मैले आफ्नो भविष्यको बारेमा अगर सोचेको भए आज यो अवस्थामा म आउनु पर्दैन थियो। यो चिन्तन गर्ने विषय हो, यो अध्यात्म हो महाराज। सत्सङ्गको जरुरत जीवनमा किन? किनकि हामीहरू कहीँ गलत मार्गमा लागिरहेका छौँ। युवा भएर पनि हामीभित्र जोस छैन, केही गर्न खोज्ने, केही गर्न सक्ने अगर क्षमता छैन भने हजुरको जवानीलाई पनि धिक्कार छ। पहिला पहिलाका व्यक्तिहरू आफ्नो युवावस्थामा कति काम गर्थे, अहिले त समय बदलिसक्यो। आजको समयमा पुरानो समय जस्तो काम गर्नु पर्दैन। हर चिजको लागि सुविधा हजुरको आमा बाबाले हजुरको लागि घरमा उपस्थित गराउनु भएको छ। आजको समयमा साइन्सको माध्यमबाट हामीहरू धेरै कुरा सिक्न सक्छौँ। विज्ञानले धेरै नै तरक्की गरिसक्यो। आजको युगमा असम्भव केही पनि छैन। जे पनि पढ्न मन लाग्यो, खोज्न मन लाग्यो भने हजुर घरमै बसेर गुगल सर्च गर्न सक्नुहुन्छ र केही पढ्न मन लागेको कुरा घरमै बसेर पढ्न सक्नुहुन्छ। पुरानो समयमा क्या त्यो सिस्टम थियो? थिएन नि। बुढापाकाहरूले, हजुरबा हजुरआमाहरूले हाम्रो आमा बाबाको पालामा सुनाउनुहुन्थ्यो कि जब पढ्नको लागि स्कुल विद्यालय गइन्थ्यो त खोलाको पारी जानु पर्थ्यो, खुब पैदल यात्रा गर्नु पर्थ्यो। त्यो समयमा पनि जरा विचार गर्नुहोस् हजुरले, त्यो समयमा त्यति मेहनत गरेर, त्यति कठिनाईको सामना गरेर पनि पढेर शिक्षित बनेर आज हामीहरूलाई एउटा राम्रो जीवन दिन सफल हाम्रा आमा बुबा हुनुभएको छ।
सुन्दर व्यक्ति र शिक्षा प्रदान गर्नुभएको छ। र आजको युगमा साइन्सले हर प्रकारको व्यवस्था हामीलाई प्रदान गरेको छ। आजको युगमा असम्भव केही पनि छैन, हर चीज एकदमै अगाडि बढेको छ, दुनियाँ एक्टिभ छ। तर कहीँ न कहीँ यो एक्टिभ दुनियाँमा, यो डिजिटल युगमा हामीहरू आफ्नो मस्तिष्कलाई, आफ्नो सोच्ने शक्तिलाई, आफ्नो सामर्थ्यलाई कहीँ न कहीँ कमजोर गरिरहेका छौँ र यो युगमा पनि पछि परिरहेका छौँ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, फुल एनर्जी में बोल दो ना, बोलो न मेरी आमा। म बस हजुरहरूलाई निवेदन गर्छु कि जीवनमा यदि सफल हुनु छ भने शिक्षा र संस्कार, जस्तो सिक्काको दुईवटा पहलु हुन्छ, त्यस्तै हाम्रो जीवनमा पनि यो दुईवटा वस्तु, यो दुईवटा चिज अति आवश्यक छ। शिक्षा हुन जरुरी छ र शिक्षा कस्तो शिक्षा त भन्दा संस्कार सहितको शिक्षा, संस्कार सहितको शिक्षा। स्कुलमा पनि यो पहिला पहिलाको समयमा संस्कृत पनि एउटा सब्जेक्ट स्कुलमा हुन्थ्यो, आजको समयमा छ कि छैन? हजुरको स्कुलमा संस्कृत पढाइन्छ? पढाइँदैन। पहिला पहिला स्कुलमा संस्कृत थियो। आज हामीहरूले आफ्नो बच्चालाई इङ्ग्लिस पढाएका छौँ, साइन्स पढाउँछौँ, हर चिज हामीहरू सिकाइरहेका छौँ, हर चिजको नलेज बच्चाहरूलाई छ। तर संस्कार युक्त हाम्रो देव भाषा नेपाली भाषा जुन भाषा छ नि, यो भाषाको प्रादुर्भाव कहाँबाट भयो? सर्वप्रथम पुरानो भाषा कुन हो? देव भाषा भनेर कुन भाषालाई भनिन्छ? थाहा छ कि छैन? हजुर थाहा छैन? देव भाषा भनेको के हो? संस्कृत। संस्कृत पनि यदि विद्यालयमा भइदियो भने कहीँ न कहीँ त्यो संस्कार हामीमा पनि, अहिलेका नयाँ बच्चामा पनि आउँथ्यो। अब देखो, हम आदेश तो नहीं कर रहे हैं, बस निवेदन, हात जोड़ के प्रार्थना। स्कुलमा सबै सब्जेक्ट जरुरी छ र साथमा संस्कृत पनि लागू होस्। ध्रुवजी महाराज, उहाँमा सुन्दर संस्कार छ। एक संस्कारवान पुत्र आफ्नो आमा बाबाको सम्मान, सबैलाई सम्मान गर्न जान्दछन्। यो संस्कारको ही लक्षण हो। जुन आमाले ध्रुवजीलाई तिरस्कार गरेकी थिइन्, आज सफल भएर भगवानलाई पाएर आइसकेपछि पनि सर्वप्रथम त्यही आमाको चरणमा ध्रुवजीले प्रणाम गर्नुभयो। ध्रुवजी महाराजलाई देखेपछि राजा उत्तानपादलाई विचार आयो, मेरो सानो पुत्र 5 सालको 5 वर्षको बालकले भगवत प्राप्ति गरेर वापस आए, तर मेरो उमेर बितिसक्यो, केश फुलिसक्यो, तर अहिलेसम्म पनि भगवानलाई प्राप्त गर्ने मार्ग मैले अपनाएको छैन। महाराज उत्तानपादलाई वैराग्य आयो र महाराजले ध्रुवजी महाराजलाई राज्यभार प्रदान गरेर जंगलतिर लाग्नुभयो। एक दिन मरेर जानुपर्छ र जानुभन्दा पहिला कुनै यस्तो कार्य गरौँ, मर्नुभन्दा पहिला कुनै यस्तो कार्य गरौँ, मर्दाखेरि पनि हाँस्दै हाँस्दै मरौँ, अन्तिम समयमा दुःख नहोस्, अन्तिम समयमा यो पछुतो नहोस्, जीवन त बितेर गयो तर मैले केही पनि राम्रो कामै गरेन। त्यसै कारण अहिले त हामीसँग छ, समयलाई सदुपयोग गर्नुहोस्। अहिले हजुरको हातमा समय छ। राजा उत्तानुपादलाई वैराग्य भयो र उहाँ पुत्रलाई राज्यभार प्रदान गरेर जंगलतिर लाग्नुभयो। त्यसपछि ध्रुवजी महाराजले सुन्दर राज्यभार सम्हाल्नुहुन्छ। तत्पश्चात ध्रुवजी महाराज एक दिन ध्रुवजीको भाइ उत्तम युद्ध गर्नको लागि गए, यक्षहरूलाई उनले मारे र त्यसपछि यक्षद्वारा उनको मृत्यु भयो। तत्पश्चात ध्रुवजीलाई अत्यन्त क्रोध आयो। क्रोधमा आएर ध्रुवजी सबैसँग युद्ध गर्न थाल्नुभयो। त्यही समय स्वयंभुव मनु आउनुहुन्छ र सम्झाउनुहुन्छ, बालक तिमीले भगवानलाई पाएका थियौ र भगवान प्राप्त गरिसकेपछि यो क्रोध शोभा दिँदैन, क्रोध नगर्नुहोस्। ध्रुवजी महाराजलाई सम्झाइसकेपछि ध्रुवजी शान्त हुनुभयो। कुबेरजीद्वारा ध्रुवजी महाराजलाई भक्तिको वरदान प्राप्त हुन्छ। धरती मण्डलमा 36,000 वर्षसम्म राज्य गरेर ध्रुवजी महाराज बद्रिकाश्रम जानुभयो, तपस्या गर्नुहुन्छ र मृत्युलाई स्वीकार गरेर भगवत धाम ध्रुवजी महाराज जानुभयो। बोलो ध्रुवजी महाराजको। अगाडि अन्य विविध ध्रुवजीको पावन चरित्र वंशावली श्रवण पान गराइएको छ। तत्पश्चात श्री सुखदेवजी महाराज भन्नुहुन्छ कि विविध प्रकारका राजा भए, आग्निद्र नामका राजा भए। यही वंशमा अगाडि राजा नाभि हुनुभयो र यही वंशमा अगाडि साक्षात भगवान ऋषभदेवको रूपमा अवतार लिनुहुन्छ। बोलो ऋषभदेव भगवानको। र भगवान ऋषभदेव आफ्नो पुत्रहरूलाई, प्रजाहरूलाई सुन्दर सत्संगको उपदेश गर्नुहुन्छ। तत्पश्चात भगवान ऋषभदेव राज्यभार बालकलाई, पुत्रलाई प्रदान गरेर उहाँ नेपाल क्षेत्रमा आउनुहुन्छ र तपस्याको माध्यमबाट आफ्नो धाम जानुहुन्छ। यही वंशमा अगाडि भरतजी महाराजको बारेमा बताइएको छ। भरतजी महाराजले सुन्दर राज्य चलाउनुभयो र राज्य गरिसकेपछि उहाँ नेपाल आउनुभयो। नेपालको कृष्णा गण्डकीमा नदीको तटमा एउटा सानो कुटिया बनाएर वहीँ निवास गरेर उहाँले सुन्दर तपस्या गर्नुभयो, भजन गर्नुभयो, गायत्री मन्त्र जप गर्नुहुन्थ्यो। बिहानदेखि बेलुकासम्म 24 घण्टा माला झोली लिएर भगवानको नाम सुमिरन गर्नुहुन्थ्यो भरतजी महाराज। र एक दिन भरतजी महाराज बसेर ध्यान गर्दै हुनुहुन्थ्यो। एक दिन एउटी गर्भवती हिरण नदीको पारदेखि नदी पार गर्दै थिइन् र बाघको गर्जना सुनेर सबैजना हिरणहरू त्यहाँबाट भागे र ती हिरणी पनि भाग्दै थिइन्। भएको कारण छिटो छिटो भाग्दाखेरि नदीमा नै गर्भपात भयो। तत्पश्चात त्यसपछि भरतजी महाराजले त्यो सानो हिरणको बच्चालाई घरमा लिएर आउनुभयो, कुटीमा लिएर आउनुभयो, त्यसलाई पालन पोषण गर्न थाल्नुभयो। खुब राम्रोसँग खुवाउने, सुताउने, पानी पिलाउने सबै कार्य गर्नुहुन्छ। तत्पश्चात र बिस्तारै बिस्तारै भरतजीको भक्ति कम हुँदै गयो। पहिला 24 घन्टा भजन गर्नुहुन्थ्यो, अब त टाइम कम भइरहेको छ। 20 घन्टा, 18 घन्टा, 12 घन्टा, 10 घन्टा, यस प्रकार समय कम हुँदै आएको छ भजन गर्ने। त्यसपछि एक दिन त्यो हिरणको बच्चा भागेर गएछ जंगलमा। जंगलको जनावर त जंगलमै जान्छ, जति रोके पनि रोकिँदैन। प्यार से बोलो। त्यसपछि भरतजी महाराज व्याकुल हुनुभयो, त्यो हिरणको सानो बच्चा कहाँ गयो होला, के गर्यो होला, के खायो होला। त्यसैको यादमा अब त दिन बित्न थाल्यो। अन्तिम समय आयो, संसारबाट जाने समय आयो। त्यो समयमा पनि भरतजी महाराजले चिन्तन हिरणकै नै गर्नुभएको छ। भनिन्छ मर्ने बेलामा जसको चिन्तन गरिन्छ अर्को जन्म त्यसैको प्राप्त हुन्छ। आज भरतजी महाराजको मृत्यु भइसकेपछि अर्को जन्म हिरण्य भएर जन्मिनु भयो। त्यसपछि त्यो पूर्व जन्मको सत्कर्मको कारणले केही याद थियो, हिरण भएर पनि भगवानको भक्ति छोड्नु भएन। फेरि अर्को जन्ममा मनुष्य भएर उहाँको जन्म भयो। अंगिरस गोत्रीय ब्राह्मणको घरमा भरतजी महाराजले जन्म लिनुभयो र भरतजी महाराजको नाम संयोगले भरत नै भयो, भरत नै भयो। तर भरतजी महाराजले विचार बनाउनु भएको थियो, यो जन्ममा कसैले जे सुकै भनोस् कसैको कुरामा म आउनेवाला छैन। र भरतजी महाराजको पिताजी गायत्री मन्त्र पढाउनुहुन्थ्यो, तर भरतजी सुनेको नसुने अनसुना गरिदिनुहुन्थ्यो। दाई भाउजू हुनुहुन्थ्यो, उहाँले काम गराउँदा पनि भरतजी महाराज नसुने जस्तो गर्नुहुन्थ्यो। त्यसपछि पिताजी पढाउनुहुन्छ, भरतजी केही जवाफ नै दिनु हुँदैन। अच्छा, केही समय दाई बोल्नुहुन्छ, त्यसपछि हामी फेरि कथालाई निरन्तरता दिनेछौँ। आजको आनन्दको पशुपतिनाथको एक बार जोड से बोलो, थोड़ा और जोड से बोल दो ना। हामीहरू भरतजी महाराजको दिव्य प्रसंग श्रवण पान गर्दै थियौँ। भरतजी महाराज पिताजीले जब गायत्री मन्त्र पढाउनु भयो, भोलिपल्ट सोद्धाखेरि जानेर पनि नजाने जस्तो भरतजी महाराज एकदम शान्त बस्नु भएको छ। उहाँलाई लाग्दछ यदि मैले भनिदिएँ भने भोलि झन् ठुलो कुरा पढाउनुहुन्छ और यहीँ म फस्छु, भगवत प्राप्तिको मार्गमा म हिँड्न पाउँदिनँ। अब भरतजी महाराज बिस्तारै बिस्तारै आफ्नो भजनलाई बढाउने कोसिस गर्नुहुन्छ। एक दिन पिताजी भन्नुहुन्छ, तिम्रो नाम त भरत हो, लेकिन बिल्कुल जड समान कार्य गर्दछ। जस्तो जडलाई केही पनि थाहा हुँदैन नि, त्यस्तै भरतजीलाई गाली गर्दै पिताजी भन्नुहुन्छ, तिम्रो नाम केवल भरत होइन, जड भरत हो। आजबाट भरतजीको नाम के भयो? जड भरत। बोलो जड भरतजी महाराज को। अब जड भरतजी महाराज आफ्नो हर दिन भगवत प्राप्तिको लागि खुब भजन गर्नुहुन्छ। र एक दिन पिताजी बित्नुभयो। पिताजी स्वर्गवास भइसकेपछि घरमा दाई र भाउजू हुनुहुन्छ। भाउजूले खुब काम लगाउने, भरतजी महाराज केही जवाब दिनु हुँदैन, चुपचाप काम गरेर घर आउनुहुन्छ। र एक दिन भरतजीकी भाउजूले भरतजीलाई भन्दछिन् कि खेतमा गएर लगाएको अनाजको रक्षा गर। अन्न खेतमा लगाइएको थियो, कहीँ चरा नखाओस्। भरतजी महाराज जानुहुन्छ खेतमा गएर जति पनि अन्न रोपिएको थियो सबै चराहरूलाई बोलाएर खुवाइदिनुहुन्छ। अर्को दिन जब खेत हेर्न भाउजू आउँछिन्, भाउजूले हेर्दा त पुरा अन्न नै खतम भयो। त्यसपछि भाउजूलाई अत्यन्त रिस उठेछ। भरतजीलाई भन्दछिन्, तपाई केही काम गर्नुहुँदैन। देखो कतिपय घरमा यदि देवरजीले काम गरेनन् भने भाउजूलाई बडो रिस उठ्छ, हैन? बिना काम गरेर, काम केही नगरेर घरमा फाल्तु बसेर यदि खाना मात्र खाने काम गरेको देवर छ भने भाउजूलाई खुब रिस उठ्छ। अच्छा, हजुरहरूलाई यस्तो हुन्छ कि हुँदैन? हजुर हुँदैन, किनकि देवरजी घरमा साथमा राख्नु भएको छैन होला, हैन? आज त केवल पति पत्नी र दुईजना बच्चा, चारजना दुईजना जति पनि छन् बच्चा, केवल पति पत्नी नै एउटा फ्यामिली हुनुहुन्छ। देवरको आफ्नै परिवार छ। तर कतिपय भाउजूहरू यदि बिना काम गर्नेवाला देवर छ भने बडा रिस उठ्छ। आज भरतजीकी भाउजूलाई बडा क्रोध आयो, काम चाहिँ केही पनि गर्दैन, खानालाई चाहिँ पाहुना जस्तो खुब।
खाना खुवाउनुहुन्छ? कौन कौन खिलाउनुहुन्छ खाना? हात उठाउनु त। अरे वाह, इतना प्रेम, बजाओ जोरदार ताली। साँच्चै बहुत आनन्द आइरहेको छ। हजुरहरूले वास्तवमा अत्यन्त प्रेम दिनुभएको छ। प्रेम आज बिहान तीन चार जना माताजीहरू भेट्न आउनु भएको थियो आनन्द होटलमा, जहाँ म अहिले बसेको छु। भन्दै हुनुहुन्थ्यो कि देवीजी, हजुरले व्यासपीठबाट एउटा शब्द बोल्नुभयो, मलाई माताजी नभन्नुहोस् भन्नुभएको थियो, छोरी भन्दा नि हुन्छ। बस छोरी शब्द सुनेर भेट्न आएको आँखामा आँसु थियो। म अहिले पनि यही भन्छु, म हजुरको माताजी होइन, म हजुरको छोरी हो। भले 3 घण्टा उपदेशकको रूपमा यो व्यासपीठमा म छु, तर यहाँबाट ओर्लिसकेपछि हजुरको आफ्नै साधारण छोरी हो। और आज बिहानबाट धेरैवटा गिफ्ट पनि पाएको छु। आज बिहानदेखि कमसेकम 5वटा यही हेयरब्यान्ड मलाई प्राप्त भयो, 5वटा। अच्छा, डेली हामी यो वाला मोती वाला हेयरब्यान्ड बिहानदेखि हजुरले लाउनुहुन्छ रोज, मन पर्दो रहेछ भनेर यही ल्याउनु भएको थियो। बिहान मैले हेरेको यहाँ आउनुभन्दा पहिला कुन लाउँ, फेरि मैले काउन्ट गरेँ 1 2 3, जो 10 मा पुग्यो त्यही लगाएर आएको। प्यार से बोलो ना, थोडा मस्ती में बोल दो ना। पाहुना घरमा पाहुना आउँदा कसैलाई त बडा अच्छा लाग्छ, आनन्द आउँछ र कसैलाई खुब रिस उठ्छ। एक बार एकजनाको घरमा पाहुना आएछ, नयाँ नयाँ विवाह भएको थियो, नयाँ जोडी थिए र सहरमा गएर फ्ल्याटमा बस्दथे। अब काठमाडौँ सिटीमा भनौँ म, काठमाडौँमा एउटा फ्ल्याट थियो, त्यहाँ बस्दथे। र एक दिन एउटा गाउँको मान्छे आएछन्। पत्नीले पतिलाई सोध्दछिन् कि यो उहाँलाई त मैले कहिले पनि देखिनँ, विवाहमा पनि देखिनँ, कहाँबाट आउनुभयो? पतिले भने मेरा साथी हुन्, गाउँबाट आए। अब गाउँबाट आएका साथी, पतिदेवको साथी, विवाह भर्खरै भएको छ। अच्छा, विवाह हुने बित्तिकै जो नयाँ नयाँ बुहारी हुन्छन् नि, उनले यति राम्रो भोजन, यति बढिया स्वादिष्ट भोजन बनाउँछिन्, घरमा आउने पाहुनाहरू हातै चाटिरहन्छन्, यति स्वादिष्ट भोजन। भनिन्छ विवाह हुने बित्तिकै पत्नी चन्द्रमुखी। पत्नी कस्ती देखिन्छन् विवाह हुने बित्तिकै? चन्द्रमुखी, चाँद जैसी, चन्दासी, सुन्दर। त्यसपछि अलि 2-4 वर्षपछि भद्रमुखी, यसरी परिवर्तन हुँदै जान्छ रे। फेरि त 5-10 वर्षपछि त झनै मनै नपर्ने रिस उठ्ने हुन्छ रे। यस्तो हो होइन? धर्म पत्नी जो सधैँ धार्मिक कार्यमा हजुरलाई साथ दिन्छ, हर समय हजुरले गरेको आदेशलाई पालन गर्छिन्, ती धर्म पत्नी। र ती धर्म पत्नीले नयाँ नयाँ विवाह भएको थियो, पतिदेवका साथी आए घरमा, मित्र आए, खुब स्वादिष्ट भोजन, बिहान बिहान नास्ता, 6-7 बजे नास्ता तयार हुन्थ्यो र त्यसपछि फेरि भोजनको तयारी, फेरि दिनमा पनि खाजा, बढिया एकदम स्वादिष्ट रोज हर दिन दिन्थे। अब मेहमानलाई बडा आनन्द आयो, यति मिठो मिठो खाना पाएको छ। अच्छा, कसैको घरमा गएर एकदम राम्रो स्वागत भयो भने त्यहाँबाट जान पनि मन लाग्दैन अरे, छिट्टो जान मन लाग्दैन।
स्वागत यदि राम्रो भयो भने। र कसैको घरमा गयो भने खाना राम्रोसँग पाएन भने बस्नै मन लाग्दैन। मेहमान पनि यस्ता हुन्छन् कोही कोही, सबैको कुरा म गर्दिनँ, आफूमा नलिनुहोस्, थोरै हँसी मजाक पनि जरुरी छ हैन। कोही कोही त आफ्नो घरमा भले 12 बजे 1 बजे भोजन प्राप्त हुन्छ, लेकिन कसैको घरमा पाहुना गए भने बिहान 5 बजे ब्रस गरेर तयार, नास्ता बन गया क्या, 5 बजे। आफ्नो घरमा 10-11 बजे प्राप्त हुन्छ, तर कसैको घरमा 5 बजे रेडी खानको लागि। र ती पत्नीले खुब स्वादिष्ट भोजन खुवाइन् रोज डेली। र एक दिन अब पतिलाई भनी 10-12 दिन भयो, मेहमान कहिले जान्छन्, पाहुना कहिले जान्छन्? अब पति भन्दछन् घरमा आएको व्यक्तिलाई सोध्न पनि मिल्दैन कहिले जाने भनेर, सोध्यो भने अपमान गरेको जस्तो हुन्छ, नराम्रो लाग्ला, कसरी सोध्नु? अब केही छैन, जति दिन बस्न मन लाग्छ बस्नु। पत्नी भन्छन् म बिहान दिउँसो बेलुका मिठो मिठो बनाउँदा बनाउँदा थाकिसके, अब गर्न सक्दिनँ सेवा, जे गरेर हुन्छ यो मान्छेलाई आज चाहिँ भगाउनु पर्यो। अब पत्नीले विचार भने पति भन्छन् कसरी जाऊ भन्ने, अप्ठ्यारो हुन्छ कसरी जानको लागि भन्ने। अब पत्नी भन्छन् एक काम गर्नु, म जे सिकाउँछु त्यो पालन गर्नुहोस्। पत्नी घर रुमभित्र गइन्, पतिलाई बोलाइन्, दरवाजा बन्द गरियो र पतिको हातमा एउटा लौरो दिइन्, ठुलो लाठी लौरो। पतिलाई भन्दछन् यो गद्दामा बेडमा जोड जोडले मार्नुहोस्, हान्नुहोस्। अब पतिले बेडमा लौरोले जोड जोडले हानेछन्। पत्नी रुन्छिन्, झुटा झुटा नाटकवाला, अयया दर्द भयो दुख्यो भन्दै चिल्लाउँदै रुँदैछिन्। खुब मारे, खुब पिटे ओछ्यानमा, पत्नी खुब रोइन्। अब केही समयपछि नाटक गरेर रोएकी थिइन्, बाहिर गेट खोलेर ढोका खोलेर बाहिर हेर्दा त हलमा मेहमान नै छैनन्, गएछन्, झोला पनि छैन, मान्छे पनि छैन। अब पत्नी भन्छिन् देख्नुभयो मैले गरेको उपाय त काम लाग्यो। अब पति भन्छन् मैले वास्तवमा पिटेको होइन, मैले त झुट झुट पिटेको थिएँ। पत्नी भन्छन् म पनि साँच्चीकै रोएको होइन, म पनि झुट रोएको थिएँ। 5 मिनटपछि त्यो मान्छे आएर भन्दछ म पनि साँच्चै होइन झुटमै गएको थिएँ। तपाईहरुले एक्टिङ गर्नुभयो, मैले झन् महा एक्टिङ गरेँ, प्यार से बोलो। कुनै कुनै पाहुना यस्ता पनि हुँदा रहेछन्। तर यो एउटा केवल विनोदको कुरा हो, अलिअलि हँसी मजाक पनि हुनुपर्छ। त्यही भएर आज भरतजी महाराजलाई भाउजूले अत्यन्त रिस गर्नुभएको छ। भाउजू भन्नुहुन्छ कि भरतजीलाई जसरी भए पनि घरबाट निकाल्नु पर्यो। अब दाईले पनि भाउजूले भनेको मान्नै पर्ने, नमाने जिन्दगी पनि बिताउनु छ, प्यार से बोलो। अब भाउजूले भनिसकेपछि भरतजी महाराज घरबाट जानुभयो। एकचोटि पनि भरतजी महाराजले म बस्छु मलाई राख्नु भन्नु भएन। जब घरबाट निस्कनुभयो तत्पश्चात भीलहरूले भरतजीलाई पकडे बलि चढाउनको लागि माता रानीको मन्दिरमा। तर भरतजी महाराज चुपचाप जानुभयो। जब तलवार भरतजीको गर्दनमा राखियो, साक्षात भद्रकाली मैया प्रकट हुनुभयो। बोलो भद्रकाली माईको। तलवार लिएर दुष्टको संहार गर्नुहुन्छ र भरतजीको रक्षा गर्नुभयो। भरतजी महाराज माता रानीलाई प्रणाम गरेर त्यहाँबाट आफ्नै बाटो अगाडि बढ्नुभयो। त्यसपछि राजा रहुगण पालकीमा बसेर आउँदै हुनुहुन्थ्यो। चारजना व्यक्तिले पालकी आफ्नो कन्धामा उठाएका थिए र ती पालकी उठाउने मान्छे मध्ये एक व्यक्ति बिमार भयो। राजाले आदेश गरे, यो मेरो राज्य हो, जो भेटिन्छ त्यसलाई लिएर आऊ। भरतजी महाराजलाई लिएर गए र पालकी भरतजी महाराजको कन्धामा राखियो। भरतजीको यो जन्ममा संकल्प थियो, चाहे जेसुकै होस्, मेरो चरणद्वारा, मेरो पैरद्वारा कुनै पनि जीव हत्या नहोस्, सानो सानो किरा पनि नदबियोस्। भरतजी महाराज जमिनमा हेर्दै हेर्दै हिँड्दै हुनुहुन्थ्यो र एक ठाउँमा कमिलाको ताती देख्नुभयो। त्यसपछि भरतजी महाराजले थोरै उफ्रेर अगाडि आफ्नो खुट्टालाई राख्नु भएको ब्यालेन्स बिग्रियो र राजा रहुगणको टाउकोमा लाग्यो। प्यार से बोलो। जब राजाको टाउकोमा लाग्यो, चोट लाग्यो, राजाले भने राम्रोसँग हिँड। अब एकछिनपछि यही घटना दोबारा रिपिट भयो। जब राजा रहुगणलाई जोडले लाग्यो, टुटुल्को उठ्यो, त्यसपछि रहुगण राजालाई अत्यन्त क्रोध आउँदछ। राजा भन्दछन्, राम्रोसँग हिँड्न सक्दैनौ? र ती व्यक्तिहरूले भने कि यो जो गल्ती हो भरतले गरेको, यो व्यक्तिले गरेको। राजाले पालकीमा बसेर नै विविध प्रकारका कटु वचन प्रहार गरे। राम्रोसँग हिँड्न आउँदैन, शरीर हेर्दा एकदम दुब्लो पातलो छ, दुब्लो छ, पातलो छ, जबकि भरतजी महाराज एकदम मोटो घाटो हुनुहुन्थ्यो। राजाले व्यङ्ग्य गर्दछन्, म तिम्रो चिकित्सा गर्छु। यो सबै बाणी सुनेर आज जीवनमा प्रथमबार पहिलो पटक भरतजी महाराज आफ्नो मुखबाट आवाज निकाल्नुहुन्छ, महाराज हजुरले मलाई भन्नुभयो म तिम्रो चिकित्सा गर्छु, के हजुर भगवान हो? के हजुर दण्ड दिनेवाला यमराज हो? म भनेको त आत्मा हो र आत्मालाई कसैले छुन सक्दैन, आत्मालाई कसैले देख्न सक्दैन, आत्मालाई कसैले उपचार गर्न सक्दैन। शरीरलाई यदि हजुरले भन्नुभएको छ भने यो शरीर त देख्नमा मोटो छ र मोटो हुनु पातलो हुनु यो शरीरको धर्म हो। यो सुन्दर वाणीलाई सुनेर राजा रहुगणलाई ज्ञान भयो। राजा रहुगण भन्नुहुन्छ कि मबाट ठुलो गल्ती भयो, अपराध भयो। भरतजी महाराजको चरणमा प्रणाम गरेर पालकीबाट तल उत्रेर भरतजी महाराजको चरणमा साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। हजुर ब्राह्मण देव हुनुहुन्छ, मबाट ठुलो अपराध भयो, ठुलो भूल भयो, मलाई क्षमा गरिदिनुहोस्। त्यसपछि भरतजी महाराजले क्षमा गर्नुहुन्छ र विविध प्रकारको ज्ञान उपदेश प्रदान गर्नुहुन्छ। तत्पश्चात भरतजी महाराज त्यहाँबाट अगाडि बढ्नुभयो। राजा रहुगण सत्सङ्ग गर्नको लागि आफ्नो बाटो अगाडि बढ्नुभयो। श्री शुकदेवजी महाराजले सुन्दर प्रसङ्ग भरतजी महाराजको सुनाउँदै राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, जो व्यक्ति जीवनमा पाप गर्छन् नि त्यो व्यक्तिले नरक जानुपर्छ। जसले कुकर्म गर्छ उसले नरकको यातना भोग्नुपर्छ। राजा परीक्षित सुन्ने बित्तिकै अत्यन्त भयभीत हुनुभयो, प्रभु यो नरक भनेको चाहिँ के हो? कस्ता व्यक्ति नरक जानुपर्छ? आज राजा परीक्षितले डराएर प्रश्न गर्दै हुनुहुन्छ। शुकदेवजी भन्नुहुन्छ, 7वटा द्वीप हुन्छ र यो भूमि, यो जमिन, यो धरती कर्म भूमि हो। हजुर यहाँ बसेर कर्म गर्नुहुन्छ र यहाँबाट गइसकेपछि कर्मको फल हामीहरूलाई प्राप्त हुन्छ। प्यार से बोलो, ए मेरी आमा बोलो ना, मस्ती में बोल दो ना, राधे राधे। एक बार चिल्लाकर बोल दीजिए ना। अब त्यसपछि यो भूमि भनेको कर्म भूमि हो। यहाँबाट दक्षिण दिशातिर नरकहरू छन्, विविध प्रकारका नरक छन्, तर भागवतजीमा 28 प्रकारको नरकको वर्णन आउँछ। भनिन्छ जो व्यक्तिले अरूको पैसा लिएर झुट बोल्छ, दिँदैन, अर्काको पैसा खान्छ भने त्यो व्यक्ति तामिश्र नामक नरकमा जानुपर्छ। जो व्यक्ति परस्त्री गमन गर्छ उसले अन्ध यातना भोग्नुपर्छ। र जो व्यक्ति अरूप्रति घृणा गर्छ उसले रौरव नामक नरकको यातना सहन गर्नुपर्छ। र जो व्यक्ति आफ्नो शरीरलाई मोटो घाटो बनाउनको लागि जीव हत्या गरेर भक्षण गर्छ त्यो व्यक्ति कुम्भिपाक नामक नरकमा गएर सजालाई भोग्न पर्छ रे। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? पक्का? प्यार से बोल दो ना तुम। र तत्पश्चात सुखदेवजी महाराजको यी कुराहरू सुने राजा परीक्षित भन्नुहुन्छ, प्रभु सम्पूर्ण प्राणीबाट केही न केही पाप त भएकै हुन्छ। हुन सक्छ जीव हत्या नभएको होला, हामीहरूले जानेर पाप नगरेका हौला, तर अन्जानमा त पाप हुन सक्छ। अब बोल्दा बोल्दै पनि कतिपय बाणी अरूको दिलमा चुभ्यो भने त्यो पनि पाप हो। म यहाँ बसेर बोलिरहेको छु, 2 घन्टादेखि बोल्दाखेरि मुखबाट निस्केको एक शब्दले पनि यदि हजुरको दिल दुखेको छ भने मलाई पाप लाग्यो। अच्छा, मेरो बाणीले हजुरलाई नराम्रो त लागेको छैन नि? चलो, ये अच्छी बात है, यो कुरा राम्रो हो कि हजुरहरूलाई मेरो बाणी नराम्रो लागेको छैन। म कोसिस गर्छु कि मेरो मुखबाट यस्तो शब्द ननिक्लियोस् जुन शब्दले अरूलाई कष्ट हुन्छ। प्यार से बोलो, मस्ती में बोलो ना। अच्छा, एक बात बोलूं? चलो रहने देते हैं, हर बात बताना भी नहीं चाहिए, कुछ बात कल के लिए बचाते हैं। प्यार से बोलो ना। सबै कुरा भनेर पनि हुँदैन, केही कुरा गोप्य पनि राख्नुपर्छ, हैन? अच्छा, अब सबको और मन हो रहा है कि ये अभी बोल दें, लेकिन हम बोलेंगे नहीं। बोलो ना, ए मेरी आमा बोलो ना। अच्छा, आनन्द त बहुत आएको छ मलाई। यहाँ बसेर हजुरहरूसँग कुरा गर्न बडा अच्छा लाग्छ। यदि म प्रवचन गर्ने, कथा मात्र गर्ने भावले यहाँ आएको भए अलिक गाह्रो लाग्थ्यो होला। म त जब मञ्चमा आउँछु अब आमाहरूसँग बसेर मजाले 3 घन्टा बात गर्ने, कुरा गर्ने यो भावले उपस्थित हुन्छु। त्यही भएर मलाई 3 घन्टा 4 घन्टा बितेको पत्तै हुँदैन। एक बार दोनों हात उठा के बोल तो ना। अच्छा, हजुरहरू मलाई जति माया गर्नुहुन्छ त्यत्रो आवाजमा बोलिदिनु न, यति नै। सुखदेवजी महाराजले जब नरकको वर्णन गर्नुभयो, राजा परीक्षित भन्दै हुनुहुन्छ कि प्रभु, यदि कहिलेकाहीँ अन्जानमा पाप भयो भने हिँड्दा हिँड्दै आफ्नो खुट्टाले सानो सानो जीव दबियो भने त्यो त थाहा हुँदैन र त्यसको प्रायश्चित कसरी गर्ने? सुखदेवजी भन्नुहुन्छ, घरमा नित्यप्रति 5वटा यज्ञ गर्नु। यो अन्जानमा हुनेवाला पाप सबैबाट हुन्छ, मबाट हुन सक्छ, हजुरबाट हुन सक्छ, हजुरबाट हुन सक्छ। र यो अन्जानमा भएको पापबाट मुक्ति कसरी पाउने त भन्दा यो 5वटा यज्ञको वर्णन आएको छ। सर्वप्रथम घरमा यदि रोज नित्य गौ मातालाई हजुर आहार निकाल्नुहुन्छ, गौ माताको लागि यदि हजुर एक मुठी आटा निकाल्नुहुन्छ या फिर रोटी निकाल्नुहुन्छ, गौ मातालाई नित्यप्रति रोटी खुवाउनुहुन्छ भने पनि अन्जानबाट भएको पापबाट मुक्ति प्राप्त हुन्छ। गौ मातालाई खाना खिलाउनु यज्ञ समान हो। तत्पश्चात अग्निमा हवन गर्नु यो पनि महायज्ञ हो। तेस्रो महायज्ञ, कहिलेकाहीँ कमिलाहरूलाई चावल जे हुन्छ कमिलालाई और पक्षीहरूलाई, यो पनि महायज्ञ समान हो। चौथो नम्बरमा घरमा आएका अतिथिहरूको सम्मान गर्नु, यो पनि महायज्ञ समान हो। र पाँचवा नम्बरमा साधु सन्त ब्राह्मण गुरुवर्गको सम्मान गर्नु पनि महायज्ञ समान हो। यो पाँचवटा काम रोज हजुरले आफ्नो घरमा गर्नुभयो भने, नित्य गर्नुभयो भने अन्जानमा भएको पापबाट हजुरलाई मुक्ति मिल्दछ। त्यसै भएर यो पाँचवटा काम नित्य प्रति गर्नुहोला। कोसिस त यही गरिन्छ आफूबाट केही पनि गल्ती नहोस्। प्यार से बोलो भगवानको नामको महिमा। श्री अजामिल को चरित्रको माध्यमबाट शुकदेवजीले बताउनुभयो। राजा परीक्षित प्रश्न गर्नुहुन्छ, ठुलो ठुलो पाप भयो भने कसरी मुक्ति प्राप्त हुन्छ? ठुलो ठुलो पापबाट कसरी मुक्त पाइन्छ, मुक्ति पाइन्छ? तत्पश्चात नारायण नामको महिमा, श्री राम नामको महिमा श्री शुकदेवजी महाराजले राजा परीक्षितलाई भन्नुहुन्छ। त्यसै कारण सज्जन वृन्द सदैव भगवानको नाम स्मरण गरिराख्नुहोस्। त्यसै कारणले भनिन्छ, अच्छा हजुरले यो भजन सुन्नुभएको छ? भगवानको भजन एकदम छोडिदियो र एक दिन अजामिल चोरी गर्न गएको थियो। उसको घरमा साधु सन्त आएछन् भोजन गर्नको लागि। कसैले अजामिलको घरलाई भक्तको घर भनेर पठाइदिए। साधु सन्त आए र पत्नीले भन्दछिन् कि महाराज, हाम्रो घर भक्तको घर होइन, यहाँ त अशुद्ध भोजन बनाइन्छ, त्यसै कारण हामी भोजन बनाएर हजुरलाई खुवाउन सक्दैनौँ। सुखा अन्न अजामिलको पत्नीले दिइन्। साधुहरू बाहिरै भोजन बनाएर भोजन ग्रहण गर्दै थिए, लाइन लगाएर भोजन खाँदै थिए। त्यत्तिकैमा अजामिल आयो र भन्दछ कि तपाईहरूलाई यहाँ भोजन कसले गरायो, कसको अनुमतिले आउनुभएको? साधु सन्त विचार गर्नुहुन्छ, सज्जन वृन्द, साधुको लक्षण यही नै हो, साधुको काम यही नै हो। यदि साधु कसैको घरमा जानुभयो भने त्यो घरमा भएको सङ्कटलाई दूर गर्ने, त्यो घरको समस्यालाई हरण गर्ने, त्यो घरमा बिग्रिएको कामलाई सुधार्ने नै साधुको कार्य हो। आज साधुहरूले विचार गर्नुभयो, हामीले अजामिलको घरको भोजन खाएका छौँ, अन्न ग्रहण गरेका छौँ र अजामिलको भलो गर्नु हाम्रो परम धर्म हो। अजामिल भन्दछ छिटो छिटो खाएर जानु, नत्र म खानै दिन्न। विविध प्रकारले गाली गर्यो। अजामिलकी पत्नी आइन्। पत्नी भन्दछिन् मैले भोजन गर्नको लागि अन्न दिएको, खान दिनुहोस्। साधु सन्त अजामिललाई सोध्दछन्, प्रश्न गर्दछन्, तिम्रो घरमा सन्तान छन्? अजामिल भन्दछ सन्तान छन्, एउटा बालक अहिले त गर्भमै छ, जन्म भएको छैन, जन्म हुनेवाला छ। साधु सन्त भन्नुहुन्छ बालकको नाम नारायण राख्नुहोला। अब अजामिल न थियो। अजामिल भन्दछ नारायण किन राख्ने, हामी अहिलेको जमानाको जे मन लाग्यो त्यही राख्छौँ। सज्जन वृन्द, आफ्नो बालकको नाम भगवानको नामबाट राख्नुहोस्। भगवानको पनि कति राम्रो राम्रो नाम छ। आजकल त के भन्नु, अब बालकको जन्म हुनु पछि, जन्म भएपछि नामकरण संस्कार हुन्छ नि, नामकरण संस्कार, त्यो बेला घरमा आउनुभएको पण्डितजीले, साधु बाबाले जुन नाम दिनुहुन्छ त्यही नाम नै राख्नु पर्दछ। यो पहिला नियम थियो। आज पनि कतिपय व्यक्तिले यो नियमलाई पालन गर्छन्, तर आजकलका व्यक्ति, नयाँ नयाँ व्यक्ति आफ्नो बच्चाको नाम खुब सुन्दर राख्ने भनेर कस्तो कस्तो नाम राख्नुहुन्छ। अझै बालकको जन्म हुनुभन्दा पहिला नै, आजकल त जन्म हुनुभन्दा पहिला नै 4 महिना पहिला।
देखि नै छोरा भए यो नाम, छोरी भए यो नाम पहिले फिक्स हुन्छ। जन्म भएको छैन, पहिले नामकरण संस्कार भइसक्यो। प्यार से बोलो, बालकको नाम भगवानको नामबाट राख्नु। अजामिलले मानेन, तर पत्नी भन्दछन् यदि साधुहरूले आदेश गर्नुभएको छ भने पालन गर्नुपर्दछ। अब अजामिलले माने, बालकको नाम नारायण राखियो। तत्पश्चात साधु सन्त त्यहाँबाट जानुभयो र अजामिल आफ्नो कान्छो छोरा नारायणलाई खुब माया गर्थ्यो। हर समय नारायण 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 बोलाइराख्थ्यो। खाना खाऊ नारायण, मसँग आऊ नारायण, माथि जाऊ नारायण, तल आऊ नारायण, नारायण नारायण जप भइरहन्थ्यो। र एक दिन अजामिल अब बुढो भएछ, अन्तिम समय आयो, खाटमा सुतिरहेको थियो। त्यो बेला अजामिललाई लिनको लागि यमदूत आएछ। अजामिल अत्यन्त भयभीत भए, डरलाग्दा यमराजका दूतलाई देखेर आत्तिए। अजामिल विचार गर्न थाले, म त यति डराएको छु, मेरो कान्छो छोरालाई कति डर लागेको होला। ठुलो आवाजमा कान्छो छोरालाई बोलाए, नारायण यता हो। अब कान्छो छोरालाई बोलाइसकेपछि नारायण आवाज, नारायण नाम ठुलो स्वरमा बोलाइसकेपछि त्यही मार्गबाट भगवान नारायणका दूतहरू जाँदै थिए। भगवान नारायणका दूतहरू भित्र आउनुभयो। यमदूत भन्दछन्, यो व्यक्ति पापी हो, जीवनभर सत्कर्म गरेको छैन र यो व्यक्तिलाई लिनको लागि हामी आएका छौँ। भगवानका दूत भन्दछन्, यो व्यक्तिले जीवनमा आफ्नो जिह्वाबाट नारायण नाम उच्चारण गरेको छ, त्यसै कारण यो यमलोक त जाँदैन, नरक त जाँदैन। त्यसपछि भगवान नारायणका पार्षद भन्दछन्, यदि हजुरहरू धर्मराजको दूत हुनुहुन्छ, यमराजलाई धर्मराज पनि भनिन्छ, धर्मपूर्वक दण्ड व्यवस्था जसले गर्दछ उहाँलाई धर्मराज भनिन्छ। यदि हजुरहरू धर्मराजको दूत हुनुहुन्छ भने धर्मको व्याख्या त थाहा नै छ होला। सबैभन्दा ठुलो धर्म के हो? तत्पश्चात भगवान नारायणका दूतले सोधिसकेपछि धर्मको परिभाषा के हो? वेदमा भनिएको छ, जो व्यक्तिले भगवानको नाम उच्चारण गर्छ त्यसले नरक जानु पर्दैन। प्यार से बोलो। त्यसपछि यमदूतहरू बार बार सम्झाउँछन् कि यो व्यक्तिले भगवानलाई होइन आफ्नो छोरालाई बोलाएको हो, भगवानलाई बोलाएको होइन। तर भगवानका पार्षद भन्दछन्, कुरा के हो भने यदि हजुरको छोराको नाम राम छ र बार बार हजुरले राम राम उच्चारण गर्नुभयो, जस्तै मानौ यो पण्डालमा चारजनाको नाम यदि राम छ भने यहाँबाट एकचोटि राम भन्ने बित्तिकै चारैजनाको कान ठाडो हुन्छ, हैन? चारैजनाको कानमा जान्छ, मलाई बोलाएको हो कि, मलाई बोलाएको हो कि, सबैले सोध्छन्। त्यस्तै यदि हजुरले आफ्नो पुत्रको नाम पनि भगवानको नामबाट राख्नुभयो, बार बार पुत्रलाई बोलाउनुहुन्छ भने पनि भगवानको कानमा जरुर आवाज पुग्छ। प्यार से बोलो न। अब त्यसपछि विष्णु दूत भगवान नारायणका पार्षद भन्नुहुन्छ, भले छोरालाई किन नबोलाओस्, लेकिन नाम त भगवानको हो। सांकेत्यम पारिहास्यं वा स्तोभं हेलनमेव वा वैकुण्ठ नाम ग्रहणमशेषाघहरं विदुः। सांकेत्यम पारिहास्यम वा, हजुरले कैसे भी किसी भी तरिकाबाट, कोही पनि तरिकाबाट यदि भगवानको नाम उच्चारण लिनुभयो, हँसी मजाकमा लिनुभयो, हेला गरेर लिनुभयो, मन लगाएर लिनुभयो, मन नलगाएर लिनुभयो भने नाम लिएपछि भगवानसम्म त्यो नाम त अवश्य नै पुग्छ। जस्तै हजुरसँग एउटा जहरको बोतल छ, तर हजुरलाई थाहा नै थिएन कि त्यो जहर हो, विष हो, र हजुरले थियो बोतलमा र हजुरले भन्नुभयो मैले जानेर पिएको होइन, अन्जानमा पिएको। हजुरले जति रोए पनि कराए पनि त्यो विषले आफ्नो धर्म छोड्छ? छोड्दैन। विषको काम के हो? प्राण लिनु, हैन? विषको काम प्राण लिनु, चाहे जानेर पिउनुहोस् चाहे अन्जानमा पिउनुहोस्, विष खाएपछि मरिन्छ। आगोमा जानेर हात हाल्नुहोस् या फिर नजानेर हात हाल्नुहोस्, आगोले पोल्छ, क्योंकि पोल्ने धर्म आगोको हो, आगोको धर्म पोल्नु हो। त्यस्तै हजुरले जानेर अन्जानमा जस्तो सुकै भावले भगवानको नाम उच्चारण गर्नुहोस्, यदि भगवानको नाम हजुरले आफ्नो जिह्वाबाट उच्चारण गर्नुभएको छ भने त्यो नामको काम हो हामीलाई तार्ने। नाम उच्चारण गरेपछि उद्धार अवश्य हुन्छ। प्यार से बोल दो ना। आज अजामिललाई यमदूतले छोडिदिए। त्यसपछि अजामिललाई लाग्यो कि मैले पुत्रको नाम उच्चारण गरेको थिएँ, नरक जानबाट बचे, अब त वास्तवमा भगवानको नाम म उच्चारण गर्छु। भगवानको नाम नै वास्तवमा परम पवित्र छ, परम लाभदायी पुण्यदायी छ। बोले नारायण भगवानको। तत्पश्चात श्री शुकदेवजी महाराजले नामको महिमाको साथमा अन्य अन्य सुन्दर कथा प्रसंग उपदेश श्रवण पान गराउनुभयो। श्री नारायण कवचको उपदेश श्री शुकदेवजीले राजा परीक्षितलाई पावन कथा सुनाउनुभयो र एउटा भगवानको सुन्दर भक्तको चरित्र श्री शुकदेवजी महाराजले राजा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ। एक बार शुकदेवजीले प्रश्न गर्नुहुन्छ कि प्रभु, एउटा कुरा म जान्न चाहन्छु, भगवान यति धेरै पक्षपाती किन हुनुहुन्छ? आफ्नो भक्तको उद्धार गर्नुहुन्छ, दैत्यहरूलाई मार्नुहुन्छ। त्यसपछि शुकदेवजी भन्नुहुन्छ कि भगवान भक्तलाई आफ्ना देवताहरूलाई पनि उत्तिकै माया गर्नुहुन्छ, त्यति नै माया राक्षसलाई पनि गर्नुहुन्छ। भगवान कहिले पनि भेद गर्नुहुन्न। तर राजा परीक्षित भन्नुहुन्छ कि मैले सुनेको कथामा देवताहरूमाथि भगवान कृपा गर्नुहुन्छ, राक्षसहरूलाई मार्नुहुन्छ, दैत्य कुलमा जन्म लिएकालाई भगवान कृपा गर्नुहुन्न। त्यसपछि शुकदेवजीले एउटा सुन्दर प्रसङ्ग श्रवण पान गराउनुभयो, श्री प्रहलादजी महाराजको चरित्र। बोलो प्रहलादजी महाराजको
जय हो।
एउटा हिरण्यकश्यपु नामक दैत्य थिए र एक दिन हिरण्यकश्यपुले जंगलमा गएर तपस्या गर्ने विचार बनाए र हिरण्यकश्यपु जंगलमा गएर आसन लगाएर बसे, तपस्या गर्न प्रारम्भ गर्दछन् र बसेर ब्रह्माजीको ध्यान गर्न थाले, ओम ब्रह्मणे नमः। तर एउटा रुखमा बसेर एउटा पक्षी बार बार नारायण नारायण नाम उच्चारण गर्थ्यो, ओम नमो नारायणाय, बार बार नारायण नारायण उच्चारण गर्यो। हिरण्यकश्यपुलाई अत्यन्त रिस उठ्यो। यदि आफ्नो सामने आएर कसैले आफ्नो शत्रुको नाम लियो भने बडा रिस उठ्छ। हिरण्यकश्यपु भगवान नारायणलाई शत्रु मान्दथ्यो र एकचोटि जब हिरण्यकश्यपुले सुन्यो कि बार बार पक्षीले नारायण नारायण नाम बोलेको छ, हिरण्यकश्यपु वापस गए, घर गए र घरमा गइसकेपछि पत्नीलाई भन्दछन्, आफ्नी पत्नी कयाधु देवीलाई हिरण्यकश्यपु सुनाउँछन्, देवी आज म तपस्या गर्न गएको थिएँ तर एउटा पक्षीले बार बार नारायण नारायण मेरो शत्रुको नाम लियो। तर देवी कयाधुलाई अत्यन्त आनन्द आयो, मेरो पतिको मुखबाट पहिलोचोटि भगवानको नाम निक्ल्यो। हर पत्नी यही चाहन्छन् कि पतिदेव कमसे कम सोमबारको दिनमा त पशुपतिनाथ गएर दर्शन गरून्, हैन? यो सब पत्नीको चाहना, किनकि घरकी श्रीमती, घरकी नारी नै घरलाई सुन्दर बनाउँछिन्। यदि हजुरको घर बहुत महँगो छ, हजुरको घरमा हर प्रकारको सुविधा छ, तर हजुरको घरमा भगवानको लागि पूजा मन्दिर छैन र हजुरको घरमा भगवानको मन्दिरमा दियो जलाइँदैन, घन्टी बजाइँदैन, शङ्ख ध्वनि हुँदैन भने त्यो घरमा सुख त होला तर आनन्द कहिले पनि हुँदैन। यदि वास्तविक आनन्द हजुर आफ्नो घरमा चाहनुहुन्छ भने भजन गर्ने नियम बनाउनुहोस्। आफ्नो घरमा भगवानको पूजा पाठ, दियो बाती पनि जलाउने नियम गर्नुहोस्। यो मनुष्यको आदत हो के महाराज, आफ्नो लागि त बढिया सुन्दर रुम चाहिन्छ, गर्मीको समयमा एसी पनि चाहिन्छ। अच्छा, हजुरको घरमा पूजा मन्दिर छ कि छैन? छ। पूजा गर्नुहुन्छ? तर कसै कसैको घरमा आफ्नो लागि त ठुलो कोठा छ, तर भगवानको लागि सानो एउटा भर्याङको कुनामा भगवानको मन्दिर बनाइन्छ। भगवानको स्थान भर्याङको कुनामा हुँदैन, एउटा सानो कोठा भगवानको लागि अलग बनाउनुहोस्। यदि हजुरलाई भोक लाग्छ भने भगवानलाई पनि लाग्छ। र कसै कसैको त यस्तो पनि आदत हुन्छ, यदि वृन्दावन गयो भने कृष्णजीको मूर्ति ल्याइन्छ, अयोध्या गयो भने रामजीको मूर्ति ल्याइयो, जगन्नाथपुरी गयो भने भगवान जगन्नाथको मूर्ति ल्याइन्छ, रामेश्वरम गयो भने शङ्करजीको मूर्ति ल्याइन्छ, हैन? काशी बनारस जान्छौँ त्यहीँबाट ल्याउँछौँ। पूजा मन्दिर छ यत्रो सानो र त्यहाँ भगवान एक दर्जन। प्यार से बोलो। कहिले कहिले त म विचार गर्छु कि शङ्करजी पनि त्यहीँ, कृष्णजी, राधा रानी, सीता राम, भोले बाबा, पुरा शङ्करजीको फ्यामिली, गणेशजी, कार्तिकेयजी, सब भगवानलाई एक ठाउँमा लो बोलो न, ल बस्नु। आफूलाई गर्मी भएको छ अनि मजाले एसीको हावामा बस्नु भएको छ, तर भगवानको पसिना आइरहेछ, त्यही माथि धक्कामुक्की। भगवान पनि सोच्नु होला कि मलाई यति भिडभाडमा राख्दैछ। आफूलाई खानको लागि 56 भोग, भगवानको लागि एकचोटि मिश्री, मिश्री होइन, यो भगवानको पूजाको नियम। भगवानलाई यति मिश्री ल्याएर दियो, भगवान खानु छ त खानु, नखानु त भोकै रहनु, नखाएदेखि भोकै बस्नु। मलाई के, मैले त एक थाल खाइसकेँ। बोल दो न। अच्छा, एउटा क्वेसन गरौँ। हजुरहरू डेली स्नान गर्नुहुन्छ, रोज नुहाउनुहुन्छ नि? हजुरको घरमा 5 जना छन्, के 5 जना व्यक्ति एउटा मात्रै टावेल युज गर्नुहुन्छ? हुँदैन नि। यदि नातिलाई भनिदियो आज हजुरआमाको टावेलले पोछ, हजुरआमाको टावेल युज गर, नातिले मान्छन्? नै, पर्दैन, बरु म नुहाउँदै नुहाउँदैन, हजुरआमाको टावेल मलाई चाहिँदैन। आफ्नै घरका 5 व्यक्ति एक टावेल युज गर्न सक्दैनौँ, तर भगवानलाई जब स्नान गराइन्छ पुरा 12, 13, 14, 18, 20, 25 भगवानलाई एक थालीमा राखेर नुहाइयो। त्यसपछि भगवानको त टावेल पनि त्यो लाल खालको त्यो यति 1 मिटरको कपडा अनि रगड्छौँ। ल प्यार से बोलो न, खुब पोछिन्छ। आफ्नो लागि त सर्फ चाहिन्छ नि। अच्छा, माताहरू यदि मुख धोएर पोछ्न पर्यो भने स्टाइल हैन, कहीँ दाग नबसोस्, कहीँ मेकअप ननिक्लियोस्, बेइज्जती पो हुने पो हो कि। तर बाबाहरूलाई मतलब छैन, भगवानलाई रगडी रगडी घोटिन्छ। जरा विचार गर्नुहोस्, यदि हामीलाई 5 परिवारको लागि, 5 जनाको लागि एक एक टावेल चाहिन्छ भने भगवानलाई पनि एउटा एउटा रुमाल त राख्न सकिन्छ नि, हैन? यो भाव हो महाराज। यदि हजुरले आफ्नो घरमा जुन नियम गर्नुभएको छ, चल्न त जे पनि चल्छ, तर प्रेमको साथमा, प्रेम भावको साथमा भगवान।
भगवानको सेवा होस्। एउटा कपडा भगवानलाई लगाइएको छ, कालो भइसक्यो, जिन्दगी त्यो उत्रिँदैन के। तर आफ्नो लागि हर रोज नयाँ नयाँ फ्रेस कपडा चाहिन्छ, ड्राई क्लिन वाला चाहिन्छ। अलिकति पनि दाग लाग्यो भने अरे यो त खराब भयो, कसैले देखि के भन्लान्, तर भगवानको कपडा मैलो भएको छ, कालो भएको छ। रोज परिवर्तन गर्नुहोस्। मेरो जीवनमा यो नियम छ, यदि म आफ्नो कथामा जानको लागि 7 दिनको लागि हर कथामा 7 नयाँ कपडा मेरो लागि बन्छ भने मेरो भगवानको लागि पनि म भन्दा महँगो कपडा भगवानको लागि आउँछ। म भन्दा पहिला मेरो भगवान। आफ्नो घरमा राखिएको भगवानलाई प्रेम गर्ने स्वभाव बनाउनुहोस्। यो सेवा हो, यो पूजा हो। भगवानलाई सुन्दर रूपले सेवा पूजा गरौँ। यसै प्रकार यही भावको कारणले, यो प्रेमको कारणले नै, यही माध्यमले नै बिस्तारै बिस्तारै हामीहरूलाई भगवान प्राप्त हुनुहुन्छ, अनुभव प्राप्त हुन्छ। प्यार से बोलो ना, थोडा मस्ती में बोल दो ना। अब फेरि कोष दाई बोल्नुहुन्छ है, फेरि त्यसपछि हजुर बोल्नुहुन्छ। प्यार से बोलो थियो नारायण। फेरि एकछिनपछि स्वामी पक्षले के भनेको थियो मैले त बिर्सेँ। अब हिरण्यकश्यपुलाई अत्यन्त क्रोध आउँदछ, नारायण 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 भनेको थियो, कतिचोटि भन्ने एउटै कुरा, अत्यन्त क्रोधमा भन्यो। तर पत्नी विचार गर्छिन्, क्रोधमा भने तापनि भगवानको नाम त उच्चारण भयो, यही नाम हिरण्यकश्यपुको उद्धार गर्छ। अब हिरण्यकश्यपु फेरि पनि जंगलमा गए तपस्या गर्नलाई, आसन लगाएर बसे। कठोर तपस्या हिरण्यकश्यपुले गर्यो। ब्रह्माजी महाराज प्रसन्न भएर प्रकट हुनुभयो। तर ब्रह्माजी आइसक्दा पनि हिरण्यकश्यपु उठेर प्रणाम गर्दैन, ध्यानमा मगन छ। ब्रह्माजी महाराज भन्नुहुन्छ, उत्तिष्ठो तिष्ठ भद्रं ते तपः सिद्धोऽसि काश्यप, वरदोऽहमनुप्राप्तो व्रियतामीप्सितो वरः। उत्तिष्ठो उत्तिष्ठ भद्रं ते। आज हिरण्यकश्यपुले उसको कानमा आवाज आयो, उत्तिष्ठो उत्तिष्ठ भद्रं ते तपः सिद्धोऽसि काश्यप। हिरण्यकश्यपुलाई ब्रह्माजी भन्नुहुन्छ, तिम्रो तपस्या सिद्ध भयो, उठ अब वरदान माग। अब जब वरदानको टाइम आयो, हिरण्यकश्यपु भन्दछ मलाई अजर अमर बनाइदिनुहोस्। ब्रह्माजी महाराज भन्नुहुन्छ, बेटा संसारमा यो नियमै छैन, नियम विरुद्ध म पनि जान सक्दिनँ। यदि आज तिमीलाई अमर बनाइदिए भए भोलि कोही और तपस्या गर्छ, उसले पनि यही वरदान माग्ला, त्यही भएर अर्को कुनै माग। हिरण्यकश्यपु भन्छ कि यो वरदान यदि नदिने भए यसको बदलामा धेरैवटा माग्छु। ब्रह्माजी भन्नुहुन्छ ठिक छ। अब हिरण्यकश्यपु भन्दछ, म बाहिर नमरौँ, भित्र नमरौँ, दिनमा रातमा मेरो मृत्यु नहोस् र जमिनमा पानीमा मेरो मृत्यु नहोस्, जलमा र स्थलमा मेरो मृत्यु नहोस्, देवताद्वारा मनुष्यद्वारा मेरो मृत्यु नहोस्, त्यसपछि शस्त्र अस्त्रद्वारा मेरो मृत्यु नहोस्, रातमा दिनमा म नमरौँ, 12 महिनामा मेरो मृत्यु नहोस्। ब्रह्माजी हजुरको सृष्टिको हर प्राणीद्वारा मेरो मृत्यु नहोस्। ब्रह्माजी भन्नुभयो तथास्तु। अब हिरण्यकश्यपुलाई लाग्यो न बाहिर मर्छु न भित्र, न दिनमा न रातमा, न शस्त्र अस्त्रले, न देवता न मनुष्य, कोही पनि मलाई मार्न सक्दैन। त्यसपछि हिरण्यकश्यपुले आफूले आफूलाई बलवान मानेर घर गयो। अब घर गइसक्दा कयादु देवी गर्भवती थिइन् र त्यो समयमा, त्यो बीचको समयमा कयादुले सत्सङ्ग नारदजीद्वारा श्रवण पान गरेकी थिइन्। त्यसै कारण उनको घरमा प्रहलाद जस्तो भक्तको जन्म भयो। त्यसै कारण भनिन्छ, यदि हजुरको व्यक्ति भन्दछन् गर्भबाट केही पनि सिकेर आएको हुँदैन, जति सिकिन्छ बाहिरै आएर सिकिन्छ, तर गर्भबाट नै सिकेर आएको हुन्छ। यदि हजुरको गर्भमा बालक छ र त्यो समयमा हजुरले भागवत कथा, राम कथा, शिव महापुराण, पुराणहरूको कथा सुन्नुहुन्छ, सत्सङ्ग गर्नुहुन्छ, धार्मिक कथा सुन्नुहुन्छ भने त्यो गुण त्यो बालकमा प्रवेश गर्दछ। तर हजुरले गर्भावस्थामा, गर्भमा बालक भएको समयमा यदि केवल मुभी हेर्नुहुन्छ भने त्यही स्वभावका बच्चा जन्मिन्छन् रे। र हजुरले केवल नाच गाना गर्नुहुन्छ भने त्यो बालकमा पनि त्यो गुण जान्छ। प्यार से बोलो। यदि संस्कारवान बच्चा पैदा गर्न चाहनुहुन्छ भने हजुर गर्भावस्थाको समयमा कथा, सत्सङ्ग, पुराणहरूलाई श्रवण पान गर्नुहोस्। बोलो न। अब आज हिरण्यकश्यपु घर गयो। बिस्तारै समय बित्दै गयो। 9 महिनापछि बालकको जन्म भयो र बालक बिस्तारै बिस्तारै अलि ठुलो भए। पिता हिरण्यकश्यपुले गुरुकुलमा लगेर विद्यार्जनको लागि राखिदिए। दुईजना गुरु हुनुहुन्थ्यो चण्डामर्क नामका, र गुरुहरूलाई दैत्य नीति पढाउनको लागि आदेश दिएर आए हिरण्यकश्यपु। अब गुरुहरूले त दैत्य नीति पढाउनुहुन्छ, तर बालक पहिलेदेखि नै पढेको जस्तो लाग्छ। एकान्तमा गएर भगवानको नाम उच्चारण गर्थे प्रहलादजी महाराज। र एक दिन हिरण्यकश्यपु गएछन् गुरुकुलमा। गुरुकुलमा गइसकेपछि पिताजीको काखमा प्रहलादजी बस्नुभयो र पिता हिरण्यकश्यपुले बालक प्रहलादलाई प्रश्न गर्दछन्, बेटा तिमीले गुरुकुलमा के पढाइ गर्यौ? मिठो आवाजमा प्रहलादजी भन्नुहुन्छ, पिताजी अन्धकूप समान हो यो जगत, यो संसार अन्धेरो कुवा समान जस्तै हो।
उनीहरूले सोधेको यो कपडा हान्दैन अरे। उसले हान्ने होइन अरे, टिमको मान्छेले हान्ने हो नि त, जसकितले हान्ने हो, उसले यहाँ आएर मान्छेले हान्ने होइन नि खास। जसकितले हान्ने उसको अधिकार हुन्छ, सरकारी अधिकार हुन्छ नि टिममा त।
यदि कुनै व्यक्ति रात्रिकालीन बेलामा अँधेरो भएको बेलामा कुवामा खसे भने, लडे भने जबसम्म उज्यालो हुँदैन तबसम्म बाहिर निक्लिन पाउँदैन।
हामी के हो?
जबसम्म निकाल्ने व्यक्ति र खिच्ने माथि तान्ने रस्सी प्राप्त हुँदैन तबसम्म अँधेरो कुवाबाट बिना निकाल्ने वाला व्यक्ति, बिना रस्सी त्यो व्यक्ति बाहिर आउनै सक्दैन।
राम्रो थियो, राम्ररी हेरे हेरे गरिदिन्छ यता हेर्दैन।
त्यसै प्रकार यो संसार, यो जगत पनि एउटा अन्धेरो कुवा समान हो। जबसम्म सत्सङ्ग रूपी उज्यालो, गुरु रूपी संसारबाट निकाल्ने व्यक्ति र ज्ञान रूपी रस्सी हामीलाई प्राप्त हुँदैन तबसम्म हामी यो भवसागरबाट बाहिर निक्लन सक्दैनौँ। यो संसार अन्धकूप हो पिताजी, गृहमन्धकूपम। हजुर यदि चाहनुहुन्छ यो जीवनको उद्धार होस् भने भगवान नारायणको ध्यान गर्नुहोस्, नारायणको भजन गर्नुहोस्। सुन्ने बित्तिकै हिरण्यकश्यपुलाई क्रोध आयो, बालकलाई गोदबाट काखबाट निकालेर जमिनमा लडाइदियो, फ्याँकिदियो हिरण्यकश्यपुले। गुरुहरूलाई खुब गाली गरे, मेरो बालकलाई दैत्य नीति पढाउनु, मेरो बालकलाई यो सिकाउनु कि हिरण्यकश्यपु नै जगतको मालिक हो। त्यसपछि एक दिन प्रहलादजी आफ्नो घर जानुभएको, पिताले फेरि पनि सोधे, पुत्र के पढेर आएका छौ? प्रहलादजी भन्नुहुन्छ, पिताजी आज त केवल एउटा होइन 9वटा कुरा सिकेर आएको छु, सुनाउ न के सिकेर आयो? त्यसपछि प्रहलादजी महाराज भन्नुहुन्छ, श्रवणं कीर्तनं विष्णोः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। यो 9वटा भक्ति हो। श्रवणं कीर्तनं विष्णोः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। यो 9 प्रकारको भक्तिको बारेमा बताइएको छ। जब व्याख्या गरेर प्रहलादजीले सुनाउनु भयो, पिताजी यदि केही सुन्नु छ भने भगवानको कथा सुन्नुहोस्, कीर्तन गर्नु छ भगवानको गर्नुहोस्, स्मरणम स्मरण चिन्तन भगवानको गर्नु, भगवानको चरण सेवा गर्नु, अर्चना गर्नु, वन्दन गर्नु। म दास र भगवान मालिक हो, भगवान स्वामी हो, यो भाव हजुरभित्र हुनुपर्छ। र भगवान कहिलेकाहीँ भगवानको भावले सेवा पूजा गर्दा डर पनि लाग्छ। भगवानसँग हामीहरूलाई डर लाग्छ नि। र भगवानको मन्त्र यदि गलत भइदियो भने गलत परिणाम प्राप्त हुन्छ भनेर हामी डराउँछौँ। त्यही कारणले भगवानलाई सखा भावमा पनि मान्न सकिन्छ। सख्य मात्मनिवेदनम, आफूले आफूलाई नै समर्पित गरिदिनु, यही नै भक्ति हो। प्यार से बोलो। नवधा भक्तिको बारेमा बताउनु भयो। त्यसपछि प्रहलादलाई फेरि पनि काखबाट उठाएर जमिनमा फ्याँक्दै खुब गाली गरे। कहिले हात्तीले कुल्च्याए, कहिले पहाडबाट खसाल दिए, कहिले आगोले जलाउने कोसिस गरे। विविध प्रकारको यातना आयो। महाराज, धर्मको पथमा चल्न पनि सजिलो छैन। आज धार्मिक व्यक्तिलाई निशा देखाउनको लागि कतिपय व्यक्तिहरूले चेष्टा गरिरहेका छन्। यदि हजुर धर्मको मार्गमा हिँड्नुहुन्छ, हजुर सत्यको मार्गमा हिँड्नुहुन्छ भने यो मार्ग यति कठिन छ नि। व्यक्तिहरू भन्छन् बडा आनन्द आउँछ होला, सुख हुन्छ होला, आरामले बसेर बोल्ने त अनि के नै काम छ र। तर यहाँ बस्न पनि सजिलो छैन। नेपाल आइसकेपछि मैले धेरै माया पनि पाएँ, तर कतिपय व्यक्तिहरू रातभरि 4 घण्टाको पुरा प्रवचन पनि सुनेर बसेका छन्। नेपालकै छोरी नेपालमा जन्मिएर भारतमा यत्रो नाम कसरी भयो? भागवत भन्दाखेरि एउटा शब्द त त्रुटि होला, एउटा श्लोक त मिस्टेक होला, कहीँ सर्ग विसर्ग त छुट्ला, अलिकति पनि गल्ती भेटियो भने त्यहीँबाट खुट्टा तान्ने माध्यम मिल्छ। कतिलाई त निन्द्रै लागेको छैन म नेपाल आएमा। प्यार से बोलो, जोड से बोलो ना। तर यो धर्मको पथ मार्ग कठिन छ। मलाई लाग्छ विरोधीहरू जसले यो स्थानमा मलाई देख्न चाहँदैनन्, जसलाई मलाई यहाँ देखेर दुःख हुन्छ, पीडा हुन्छ, नराम्रो लाग्छ, त्यसलाई जवाब त भगवान दिनुहुन्छ, मैले के नै भनौँ र। र यही नेपालमा होलान् कतिपय व्यक्ति यस्ता पनि जसले कमी र कमजोरी खोज्ने कोसिस गरिरहेका छन् र यो नेपालमा हुनुभएका रहनुहुने 3 करोड मेरा आफ्ना परिवार, 3 करोड मेरा आफ्ना आमा बुबाहरू, हजुरहरू मेरो साथमा हुनुहुन्छ भने कसैले पनि बाल बाँका गर्न सक्दैन। प्यार से बोलो, जोड से बोलो ना। सधैँभरि मेरो विचारधारा यही नै रहन्छ, कहिले पनि कसैलाई जवाफ दिने गरेको छैन मैले। मलाई बस एउटा कुरामा विश्वास छ, यदि म सत्य छु, यदि म सत्यको पथमा हिँडिरहेको छु, यदि म सत्मार्गमा छु र भगवानको नजरमा राम्रो छु भने दुनियाँको नजरमा देखावटी गर्ने आवश्यक नै छैन, किनकि मेरो भगवानले, मेरो पशुपतिनाथले देख्नु भएको छ। प्रहलादजीको माथि पनि सङ्कट आयो। यहाँ त प्रहलादजीलाई दुःख दिनको लागि अरूको आवश्यकै परेन, आफ्नै पिताले कहिले नदीमा डुबाउने कोसिस गरे, कहिले हात्तीले कुल्च्याउने कोसिस गरे, कहिले आफ्नै बहिनी होलिकालाई बोलाएर काखमा राखे। होलिकासँग एउटा चुनर थियो, दुपट्टा थियो, जो आगले जल्दैन थियो, आगोले जल्दैन थियो। होलिका प्रहलादजीलाई काखमा राखेर बसिन्, आगो लगाइयो। प्रहलादजी महाराजले आज भगवानको नाम जप गर्नुभयो, नारायण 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 उच्चारण गरिराख्नु भएको छ। हिरण्यकश्यपुलाई विश्वास थियो आज प्रहलादको अन्त्य हुन्छ। परिणाम के भयो? होलिका जलेर खरानी भई हजुरलाई जलाउन, हजुरलाई मार्न, हजुरलाई पछार्न सक्दै सक्दैन। सत्यमा विश्वास, सत्यमा विश्वास गरौँ। हर परिस्थितिमा बचाउने भगवान प्रहलादजी महाराज आज फेरि पनि वापस गुरुकुल जानुहुन्छ। समस्त बच्चाहरूलाई बटुलेर एक ठाउँमा राख्नुभयो। प्रहलादजी महाराज भन्नुहुन्छ कि बचपनबाट नै भक्ति गर्नुपर्छ। कौमारा आचरे प्राज्ञो धर्मान भागवतानिह दुर्लभं मानुषं जन्म तदाप्य ध्रुवमर्थदम्। कौमार आचरेत प्राज्ञ, भजन भगवानको कथा बाल्यावस्थाबाट नै गर्नुपर्छ, यो वृद्धावस्थाको काम होइन। जब भगवानको मन्दिरमा हामी जब माला लिएर जान्छौँ, भगवानको मन्दिरमा यदि बिग्रिएको माला लग्यो भने काम आउँछ? भगवानको मन्दिर जाँदा राम्रो पूर्ण मालालाई लिएर जानुपर्छ। र फुल कस्तो हुन्छ? फुलेको फुल, स्वच्छ सुन्दर फुल, ताजा फुलको माला भगवानलाई अर्पण गरिन्छ। र हामीहरू पनि ताजा युवावस्थामा नै भगवानको भक्ति गरौँ। बुढो भइसकेपछि मुरझाएको फुल जस्तो भक्ति नगरौँ, किनकि भगवानलाई ताजगी पसन्द छ। आज जब गुरुकुल जानुभयो, बचपनबाट कौमार आचरित प्राज्ञ, बाल्यावस्थाबाट नै भजन गर्नुपर्छ भनेर सम्पूर्ण बालकहरूलाई जोडेर प्रहलादजी महाराज सङ्कीर्तन गर्दै हुनुहुन्छ।